के छ मेरो केटाहरू? I love much much. Everyone, Alex, welcome to my back channel. I सबैजना सन्चो हुन्छ होला, तर म पनि एकदम सन्चै छु। After long time, new day with new vlog है। यस्तो चिसोमा पनि डिउ खाइदिने मै हो, त्यो क्याप लगाएर ऱ्याप हानिदिने पनि मै हो, यस्तो चिसोमा म डिउ खाने पनि मै हो। तर यो भाले धेरै करायो भने यसको घाँटी चिमाट्ने न्याक्ने पनि मै हो। सो त्यही हो। अनि आफ्टर लङ टाइम पछि चाहिँ यस्तै भइरहेको छ होइन। अनि अब दिनभरि अब काममा पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब सबैतिर चाहिँ अब यसो म्यानेज गरिराख्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब म यस्तो ड्युटीमा छु कि होइन, यस्तो ड्युटीमा छु। यहाँ भाँडा धुनु परेको छ कि गाइज, यही हो मेरो ड्युटी होइन, यही हो मेरो ड्युटी। कसम लगाएको केटी मन पर्दैन ब्युटी, नेचुरल नै मनपर्छ होइन। माया कसम होइन। अब देख्नलाई चाहिँ यस्तो हो होइन, कस्तो भने चाहिँ अब देख्नलाई केटी राम्रो अब मेकअपले पनि हुन्छ होइन। भन्न खोजेको अब प्रायः अब मेकअपले त हो नि होइन, राम्रो देखिने भनेको नि। अब बिना मेकअपको चाहिँ हुनु पऱ्यो कि गाइस, बिना मेकअपको हुनु पऱ्यो। आफ्नो त्यसको त्यो थोडा हेर्ने होइन, त्यसको मन हेर्नुपर्छ होइन, त्यसको बानी व्यवहार हेर्नुपर्छ। बरु काली नै किन नहोस् तर दिलवाली चाहिँ होस् कि। तर त्यो देख्नमा होइन च्वाक भए पनि तर त्यो काम गर्नेलाई मुजी पछि सर्यो भने त त्यस्तो केटी त I don't like. तर मलाई मनपर्छ, तर फ्यामिलीलाई मन पर्दैन नि त। तर फ्यामिलीलाई पनि मनपर्ने हुनु पऱ्यो नि त होइन, यस्तो हो। तर काम पनि गर्ने होइन, काम पनि ढुट्टो मर्ने गरी गर्ने, बरु खाना पनि राजाले जसरी खाइदिने क्या गाइज। म चाहिँ त्यही भन्छु होइन, म पनि त्यही गर्छु दिनभरि होइन। अब लेबरी काम गरेर आयो भर्खरै होइन, यस्तो ढाँड देखाएर रनमती होइन। अब दिनभरि होइन अब काम गऱ्यो होइन, अब घर आएपछि अब बिहे गरे छैन होइन, भाइ अब बाहिरतिरै छ। अब मम्मीहरूलाई पनि के भाँडा धस्काउन लगाउनु है, त्यो भएर चाहिँ अब आफै धस्काउनु पर्ने हुन्छ। अब फेरि लेबर काम गरे पनि फेरि होइन, रोलेक्सको घडी चाहिँ हातमा हुन्छ नि फेरि, यति कुरा चाहिँ फेरि बुझिराख्नुपर्छ होइन। अब यो मैले रोलेक्सको घडीलाई चाहिँ अब यहाँ राख्छु। यहाँ घर आउने बित्तिकै फेरि काम पनि वाइल हो कि गाइस होइन। ट्याक्क मम्मीहरू पनि आइपुग्नु भएछ, ठिक छ। ऊ त्यता पारी आइपुग्नु भएछ, कताबाट दाउरा लिएर आउनु भयो रहेछ।
को त बोल्ने?
कहाँ?
को बोल्थ्यो त मोबाइलमा छ।
तरकारी त दाल भात लगेर खाने आज।
दाल पनि अब छैन,
दाल पनि आज सक्यो।
दाल पनि छैन।
बिहान झन् एकदम बाक्लो बाक्लो बनाएर खान बल्ल हाल भन्नु।
बनाउँदा बाक्लै बनायो हो, तर लास्ट दिन तर लास्ट पनि लास्टै रहेछ, तर लास्ट खाना पनि पाइएन भने।
तर बुद्धिले त्यस्तो बुद्धिको हुँदैन। अनि त्यो फ्यात्त परेको चाक भएको
क्या बोला तूने?
कदली भए पो बस्थ्यो त। त्यो अब त्यो कराई टुटुको हुन्छ अनि त्यस्तो त्यसमा बस्छ त।
ऊ पनि भयो क्या फेरि। लास्ट दिनमा अब त्यो के अरे दालले पनि नखा भनेर रहेछ, त्यो भएर।
त्यो बाल्टीमा त पानी खाना पनि जानु पर्छ।
कहाँबाट आउनु, कसको अटोमा आउनु भएको त? धन्न त्यहाँसम्म त आउनु भएको रहेछ। तर मलाई यस्तो मान्छेको आवश्यकता छ कि होइन, नै नै भाँडासाँडा माझ्ने होइन, भातसात पकाउने यस्तो मान्छेको खोजीमा छु कि म त्यसलाई 60,000 तलब दिन्छु होइन, म त्यसलाई 60,000 तलब दिन्छु।
भाँडासाँडा माझ्ने, भात पकाउने,
त्यसले यस्तो काम गर्नुपर्छ कि मेरो लागि त्यसले मलाई 1 लाख रुपियाँ कमाएर दिनुपर्छ।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
मलाई 40,000 मात्रै भयो हुन्छ, तर त्यसले चाहिँ 1 लाख रुपियाँ कमाएर दिनु पऱ्यो। कुरो अब जस्तो पनि गर्नुपर्छ गाइस। अब छ्या भाँडा त धुँदिनँ त म भनेर त भएन होइन, भाँडा चाहिँ धुनुपर्छ भन्नाले जस्तो पनि काम गर्नुपर्छ होइन। अब प्रायः फेरि म होइन घुमिदिन्छु क्या यताउता है, कता कता कहाँ कहाँ पुगिदिरहेको हुन्छु, तर पनि अब त्यस्तै त्यस्तै सिचुएसन हुन्छ। अनि अब प्रायः साथीहरूसँग हिँडिदिन्छु है। मेरो खासै यस्तो फ्यामिली भ्लग पनि भएको छैन कि होइन, एक दिन हुन्छ अर्को दिन हुँदैन कि फेरि।
किनभने चाहिँ अब इगो होइन, तर म इगोलाई म हटाउन चाहन्छु है। इगोलाई म एकदम दूर राख्न चाहन्छु कि इगोलाई हटाउँछु कि इगोबाटै म टाढा जान्छु।
पानी आउँछ होइन बाहिर
हजुर
बाहिर बनाउँदाखेरि
भाँडा मात्रै धुने नि म त,
चल
खाना तपाईँहरू बनाउनु।
पानी काम अब बिहान 3 बजीतिर पारेको।
तर निन्द्राले पनि के छोड्छ भन्नु पऱ्यो। काम पनि भोलि मात्रै हुन्छ कि जस्तो लाग्छ,
कति छ र जाली?
अब धेरै छैन।
नफाल ए नफाल्न नफाल्नु,
क्या नि भातहरू पनि छ क्या यहाँ।
भात पछाडि गएर
हाल्ने बुझेर साह्रो आएर नि
तल तल खुर्सानीतिर फाल्दैन, त्यो फर्सी नपर्ने
कुरीहरू बाटो
खाने
नै चोक्दैन जाँड मिसाउनु पऱ्यो।
तर सर्फले धोएको भाँडा चाहिँ एकदम टल्किन्छ नि गाइस, फेरि तपाईँहरूले पनि धुनु होला कि होइन। तर बजारको साबुनले भन्दा पनि तर सर्फले धोएको भाँडा चाहिँ एकदम बवाल टलक्क टल्किन्छ क्या फेरि। ल गाइस यति भाँडा धोइयो। हजुर
त बल्ल आगो पारेर के अन्डा
गुरुङको घरमा रक्सी त पारिहालिन्छ नि फेरि।
कोइलरको जस्तो पार्दो रहेछ यार,
हजुर
चिनी रहेछ।
यस्तो भएको गाइस मौसम पनि। यस्तो दामी भएको नि गाइस होइन।
कोइलरको जस्तो अन्डा पारेको त।
फलफुल तरकारी त फेरि होइन हाम्रो घरमा त वाइल हो नि फेरि, यस्तो पारेछ कि गाइस होइन। फर्सी के यस्तो सिस्टमको फर्सी पनि छ क्या हाम्रो घरमा, तर जिन्दगीमा नदेखेको तर होइन पहिलोचोटि देखेको फर्सीहरू पनि छ क्या। तर हाम्रोमा चाइनिज फर्सीहरू हो क्या, तर यस्तै देख्नुभयो नि गाइस भ्रमरक्क सुतेको म्याटुक्ने। फेरि यता अर्को पनि थियो क्या गाइस यार, कता कता यता यता होइन। सिमीहरू पनि मस्त यस्तो फल्छ, यता पनि फले, मकै पनि फलिसक्यो। यो के होला गाइस चिन्नुभयो नि? तर होइन रोप्ने एउटाले खाने फेरि एउटाले क्या यहाँ त। ओए त्यहाँ पनि रहेछ त, एउटा त्यहाँ एउटा त्यहाँ एउटा यहाँ। आहा काँक्रा बुढीहरू पनि छ। तर सस्तो छ क्या तरकारीहरू चाहिँ, नो टेन्सन। गर्नुहुन्छ कि मम्मीले फेरि। के छ मेरो केटाहरू, I love much much. भिड्छेस् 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 भिड्छेस्। हेर्न यता न, यता अर्को पनि ल यो देखाएन आउँछ कि फेरि। ए मिनी मिनी त्यो पछाडि बुकलाई मिनी मिनी ए खान्छस्। भिड्छेस् भिड्छेस् भिड्छेस्। ए ल ल मिनी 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 मिनी। ओए जाँठाहरू यहाँ त आज आउँदै आएन। सो अब बाख्रा चाहिँ माथि लगेर बाँधिदिनु पर्ने हुन्छ। अघि आएर चाहिँ मैले यता यसो बाँधिदिएको थिएँ। अम्बो कस्तो कालो अँध्यारो देख्यो कि होइन। गोजीमा हाल्नु पर्ने हुन्छ, खाइस भने धेरै फेरि मैले हान्छु नि।
ल गाइस।